एउटा निर्धक्कको साथ हिँड्न पाउनुपर्छ भन्ने नेपाली कङ्ग्रेसको हरेक कार्यकर्ताको ठहर हो। त्यसकारण पनि उहाँ नेपाली कङ्ग्रेसको भारतीय सङ्गठन तरुण दलको एउटा सदस्य हुनु भएको नाताले मात्रै हामी यहाँ उपस्थित भएका छैनौँ कि भोलि कुनै पनि नागरिकलाई यस्तो किसिमको अन्याय भयो भने हामीले चाहिँ उसको पक्षमा, उसको परिवारको पक्षमा, उसलाई न्याय दिने पक्षमा नेपाली कङ्ग्रेस जहिले सधैँ पनि सडकमा रहन्छ भन्ने कुरा म सम्पूर्ण साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। र घाइते परिवारका यहाँ श्रीमतीद्वयहरू आउनु भएको छ, बालबच्चासहित आउनु भएको छ। म सिडिओ साहबलाई उहाँहरूको एकचोटि अनुहारमा आफ्नो दृष्टि हाल्न पनि म अनुरोध पनि गर्न चाहन्छु। र सिडिओ साहब मार्फत बाँकी प्रहरीलाई पनि म के निवेदन गर्न चाहन्छु भनेपछि तपाईँहरूलाई अघि सन्दीपजीले भनिसक्नु भएको छ, हामी धन्यवाद दिन चाहन्छौँ, तर यो धन्यवादको पात्र तपाईँहरू कहिलेसम्म पनि राख्ने हो? छिटोभन्दा छिटो यसको चाहिँ नि के अरे यसलाई चाहिँ एउटा परिणाममा लिएर गएर यसलाई चाहिँ यो अपराधमा लाग्ने गतिविधिका साथीहरूलाई चाहिँ सजाय दिने र चाहिँ यस्तो आपराधिक घटना आगामी दिनमा नघटोस् भन्ने कुरामा प्रशासन अलिकति चाहिँ सचेत हुन पनि म अनुरोध गर्दै तपाईँहरूको साथमा नेपाली कङ्ग्रेस छ, त्यत्र तरुण साथीहरू हुनुहुन्छ, तपाईँहरू अलिकति पनि मन सानो नबनाउनु होला भन्दै साथीहरूको, घाइते साथीहरूको शीघ्र स्वास्थ्यको कामना गर्दै हामी अपेक्षा गर्छौँ अब हामीले योभन्दा कडा आन्दोलनमा जानु नपरोस्। शान्तिपूर्ण आन्दोलन हो यो, एक किसिमको चाहिँ हामीले प्रशासनलाई के हुँदैछ भन्ने खबरदारी पनि आन्दोलन हो। र योभन्दा ढिलो हुँदै गयो भने नेपाली कङ्ग्रेस तरुण दलले मात्रै होइन, नेपाली कङ्ग्रेस स्वयं भोलि सडकमा आउनु पर्यो भने त्यसले राम्रो परिणाम पनि दिने छैन भन्ने कुरा म सचेत गराउँदै आफ्नो दुई शब्द।
अपराधी वडा अध्यक्षलाई कारबाही गर, अपराधी वडा अध्यक्षलाई कारबाही गर, अपराधी वडा अध्यक्षलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
नेपाल तरुण दल नेपाल तरुण दल पीडितलाई, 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 नेपाल तरुण दल, नेपाल तरुण दल।
जिन्दाबाद, जिन्दाबाद। कारबाही गर, कारबाही गर।
युवा सङ्घको धम्की बन्द गर,
बन्द गर, बन्द गर।
युवा सङ्घको धम्की बन्द गर,
बन्द गर, बन्द गर।
युवा सङ्घको धम्की बन्द गर।
नेपाल तरुण दल नेपाल तरुण दल अपराधी वडा अध्यक्षलाई कारबाही गर,
जिन्दाबाद, जिन्दाबाद। कारबाही गर।